स्वागत छ साथीहरू आजको यस भिडियोमा। हिजो भर्खरै मात्र तपाईहरुले चाहिँ यो इक्जाम दिइसक्नु भएको छ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको खुल्ला प्रतियोगिता परीक्षा 2082 साल सहायक प्रशिक्षार्थीको यो इक्जाम रहेको छ साथीहरू। इक्जामको समय तपाईको 1 घण्टा 30 मिनट रहेको थियो। तपाईलाई उत्तीर्ण पूर्णाङ्क 40 रहेको छ र तपाईको चाहिँ पास मार्क्स 40 र फुल मार्क्स 100 रहेको छ हैन साथीहरू। मिति 2082 साल 8 महिना 20 गते पनि रहेको छ। यतातिर मैले ऊ लगाइदिएको छु हैन। सुरुमा नाम लेख्नुपर्नेछ, त्यसपछि रोल नम्बर लेख्नुपर्नेछ, त्यसपछि आइडी कार्ड लेख्नुपर्नेछ र यो प्रश्नपत्र अफिसवालाले नै लग्छन्। अनि यतातिर अर्को साइडमा चाहिँ मैले ऊ लगाइदिएको छु, त्यतातिर चाहिँ तपाईले साइन गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ सुरुमा लेखेको छ वस्तुगत प्रश्नको उत्तर प्रश्नपत्रमै र विषयगतको उत्तर छुट्टै पुस्तिकामा लेख्नुपर्नेछ भनेर अलग पुस्तिकामा तपाईले लेख्नुपर्ने हुन्छ। ओके, त साथीहरू अब चाहिँ ढिलो नगरिकन यो भिडियोलाई चाहिँ अगाडि बढाउँ। र यहाँ चाहिँ तपाईको माझमा 25वटा क्वेसन सर्टमा रहेका छन् र त्यसको चाहिँ तपाईलाई दुई दुई मार्क्स मिल्नेछ। एउटा ठिक गर्नुभयो भने तपाईलाई 25 मार्क्स मिल्नेछ। ओके, त साथीहरू सुरुवात गरौँ पहिलो नम्बरबाट। पहिलो नम्बरको प्रश्न रहेको छ सुन्तलालाई कहिलेबाट राष्ट्रिय फल घोषणा गरिएको हो भनेर रहेको छ। र यहाँ तपाईको माझमा चारवटा प्रश्न एन्सर रहेका छन्, त्यसमध्ये एउटामा चाहिँ तपाईले ठिक लगाउनु पर्नेछ। त माथि देखिएकै छ, यहाँ गोलो पनि लगाउने होइन, केही गर्ने पनि होइन, यहाँ ठिक लगाउने हो, बस भइहाल्छ। ओके, त यहाँ देखिएको छ तपाईको अगाडिमा 2082 12 30, 2082 12 30 आएकै छैन गाइज होइन। यो त क नम्बरको हुने चान्सै छैन, सबैलाई थाहा नै होला, त्यो त आएकै छैन, पहिल्यैदेखि घोषणा कसरी गरिदिलान् होइन। यो त इजी क्वेसन भइहाल्यो। त्यसपछि अर्को अप्सन दिएको छ तपाईँलाई 2081 12 महिना 30 गते, फेरि 2080 12 महिना 30 गते, 2080 10 महिना 30 गते भनेर है। त त्यसपछि साथीहरू अर्को क्वेसनतर्फ लागौँ, किनकि म यसको एन्सर सबै कुरा गर्न थालेँ भने एकदम ढिलो लाग्छ। तपाईँलाई म बस क्वेसन्सहरू देखाइरहेको छु, यस्तो क्वेसन्सहरू आउँछ भनेर अस्ति पनि हामीले हेरेकै हो होइन। र प्रश्न नम्बर 2 तर्फ लागौँ, डाटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो भनेर रहेको छ। नेपाल टेलिकम, एनसेल, वर्ल्डलिङ्क, डिस होम भनेर रहेको छ हैन। त्यसपछि साथीहरू प्रश्न number 3, what is the full form of CNN भनेर रहेको छ। त्यसमा चाहिँ रहेको छ अप्सन नम्बर एमा चाहिँ केबल न्युज नेटवर्क, बीमा रहेको छ केबल न्युज नेपाल, त्यसै गरी सीमा रहेको छ केबल नेपाल नेटवर्क र डीमा रहेको छ चाइना न्युज नेटवर्क है। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा पर्दछ भनेर रहेको छ। अप्सनहरू 11औं, 12औं, 13औं र 14औं रहेको छ। प्रश्न नम्बर 5 तर्फ लागौँ अब हामी। प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा बजेटको औपचारिक सुरुवात कहिलेदेखि भएको थियो भनेर रहेको छ हैन। नेपालमा चाहिँ बजेटको औपचारिक सुरुवात कहिलेदेखि भयो? विक्रम सम्वत 2008 साल 10 महिना 21 गतेदेखि, 2008 साल 12 महिना 21 गतेदेखि, 2008 साल 10 महिना 22 गतेदेखि, 2008 साल 9 साल 12 महिना 22 गते। ओके, त्यसपछि साथीहरू बच्चा जन्मिने बित्तिकै लगाइने खोप कुन हो भनेर रहेको छ। BCG खोप, हेपाटाइटिस बी हैन, अनि यो के हो यो मलाई ठ्याक्कै थाहा भएन। र त्यसै गरी डीमा छ DTP booster भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा छ नेपालको संविधान 2072 को अनुसूची 5 मा के रहेको छ भनेर रहेको छ। नेपालको संविधान 2072 को अनुसूची 5 मा के रहेको छ? राष्ट्रिय झण्डा, सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची र नेपालको राष्ट्रिय गीत बारेमा रहेको छ। त्यसै गरी 8, भूगोलको आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? 5, 77, 5 प्रदेश, 77 प्रदेश, 7 प्रदेश र 14 प्रदेश। र अप्सन प्रश्न नम्बर 9 तर्फ लागौँ अब। 9 मा रहेको छ 100 वर्षको अवधिलाई के भनिन्छ भनेर रहेको छ। शताब्दी, दशक, युग, रजत। शताब्दी भनिन्छ नि साथी हो, यसमा त 9 को त क हुनुपर्ने हो, साथीले दशक लगाएछ, दशक भनेको त 10 वर्षको हो। त्यसपछि रहेको छ प्रश्न नम्बर 10, जेनजेड आन्दोलन पश्चात राज्यको नाममा कसले सम्बोधन गरेका थिए? राष्ट्रपति, प्रधानमन्त्री, सेनापति अनि प्रधान न्यायाधीश है। त्यसै गरी प्रश्न नम्बर 11, सी माझलाई 4 जात 36 वर्णमा विभाजन गर्ने राजा को हुन्? एच मल्ल, कामदेव, जयस्थिति मल्ल, प्रताप मल्ल। त्यसैगरी प्रश्न नम्बर 12, पर्यटकीय स्थलका रूपमा प्रसिद्ध बाली टापु कुन देशको हो? Indonesia, India, Thailand, Sri Lanka. त्यसैगरी प्रश्न नम्बर 13, नेपालको पहिलो महिला प्रधानमन्त्री को हो भनेर रहेको छ। द्वारिका देवी ठाकुर, त्यसैगरी विद्या भण्डारी, सुशीला कार्की, ओनसरी घरती। यसमा चाहिँ साथीले सही एन्सर लगाउनु भएको रहेछ ग नम्बरको सुशीला कार्की। अस्ति भर्खरै हुनुभएको र अहिले पनि भइरहनु भएको छैन। त्यसै गरी प्रश्न नम्बर 14मा रहेको छ, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? मुखिया, चौतारा, जिम्माल, प्रधानमन्त्री। प्रधानमन्त्रीलाई प्रधानमन्त्री नै भनिन्थ्यो होला नि। ओके, तैपनि यसमा म पनि कन्फ्युजन छु गाइज। जुन एन्सर मलाई आउँदैन अहिलेलाई होइन, मैले खोजेकै छैन, यो भर्खरै प्रश्न पाएको अनि मैले तपाईँहरूलाई बनाएर हालिदिइहालेको, कमेन्ट गरेर रहनु भएको थियो। खोज्यो भने बनायो भने यसको पनि भेटिन्छ। जो कुरा आउँदै आउँदैन तपाईँहरूलाई खालि बताएर त्यसको चाहिँ रङ एन्सर राइट एन्सर कन्फ्युजनमा पार्नु हुँदैन भन्ने धारणाले मैले बताएको छैन। जुन कुनै कुनै आउनु आउनु पनि लागेको जस्तो छ त्यो भनेको छैन। ओके, त प्रश्न नम्बर अब हामी लागौँ 15 तर्फ। 15मा रहेको छ, सबैभन्दा चाँडो बढ्ने वनस्पति कुन हो भनेर रहेको छ। बाँस, च्याउ, उन्यु र केरा। यसमा पनि साथीहरू बाँस नै अगाडि हुनुपर्ने हो होइन, गाइजले उन्युमा लगाउनु भएको छ। ओके, त यो 15वटा क्वेसन्स भयो। अब लागौँ हामी 16औं क्वेसनबाट 25 तर्फ। त्यसै गरी यहाँ चाहिँ 16 प्रश्न अलि राम्ररी देखिएको छैन, मैले नि थाहा पाएको छैन के पो सुरुवात कुन के पो भन्ने आएको छ, यसमा चिनेको छैन। त्यसपछि 17 नम्बरको क्वेसन हेरौँ, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? उत्कृष्ट होमस्टे गाउँ भनेर रहेको छ। त्यसमा घले गाउँ, त्यसपछि सिरुबारी, त्यसपछि चितवन थारू होमस्टे, त्यसपछि कैलाली भादा होमस्टे भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18, डिएनए को पुरा रूप के हो भनेर रहेको छ। यहाँ विभिन्न अप्सनहरू दिएको छन्। त्यसै गरी प्रश्न नम्बर 19, मदन पुरस्कार प्राप्त गर्ने नेपालको पहिलो महिला साहित्यकार को हुन् भनेर रहेको छन्। यहाँ विभिन्न अप्सन छन्, झमक घिमिरे, पारिजात, त्यसै गरी राधा पौडेल, त्यसै गरी पुष्पा बस्नेत। त्यसै गरी प्रश्न नम्बर 20, नेपालको सार्वजनिक बिदा घोषणा कुन मन्त्रालयले गर्दछ? शिक्षा मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय र सामाजिक विकास मन्त्रालय भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21, एक मुख 10 रुख अभियान सञ्चालन गर्ने नगरपालिका कुन हो? छायानाथ, भद्रपुर, चैनपुर, मिथिला। त्यसै गरी प्रश्न नम्बर 22, चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? रक्सीमिटर, स्पिडोमिटर, अल्कोहल चेकर। त्यसै गरी प्रश्न नम्बर 23, नेपालको पहिलो ग्रामीण पर्यटकीय स्थल कहाँ पर्दछ? सिरुबारी, घलेगाउँ, अमलटारी, सिरा चयन। त्यसै गरी 24, सेतो धरती उपन्यासका लेखक को हुन्? त्यसै गरी प्रश्न नम्बर 25, ढाकाको कपडाको लागि प्रख्यात जिल्ला कुन हो भनेर रहेको छ। जुम्ला जिल्ला सोधेको छ, यहाँ चाहिँ जुम्ला अनि यहाँ चाहिँ भातगाउँ, पाल्पा, रसुवा हालिदिएको छ। एउटा बिचमा भातगाउँ कुन आएको रहेछ है। यसरी चाहिँ 25वटा क्वेसन्सहरू तपाईँहरूलाई चाहिँ आएको छन्। तपाईँहरूको चाहिँ अन्य अब इक्जामहरू हुन लाग्छन्, त्यसमा पनि यी क्वेसन्सहरू आउने सम्भावना हुन्छन् गाइस। त्यो भए हुनाले तपाईँहरूले खोजेर हाल्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यसै गरी अब चाहिँ लामो एन्सर जो चाहिँ हामीले 20 होइन 50 मार्क्सको लागि हुनेछ। यसमा चाहिँ विषयगत प्रश्न, सबै प्रश्न अनिवार्य छन् भनेको छ। भाषाको माध्यम नेपाली वा अङ्ग्रेजी दुवैमा लेख्न लेख्न हुन सक्नेछ, दुइटैमा लेख्न मिल्छ भनेकै छ साथीहरू हैन। अनि यो चाहिँ तपाईहरुले चाहिँ जुनमा पनि लेख्न सक्नुभयो, किनकि यहाँ तपाईलाई इङ्ग्लिस नेपाली दुइटै दिएको छ। यहाँ सुरु गरौँ प्रश्न नम्बर 1 बाट। सूचना प्रविधिको प्रयोगले लघुवित्त क्षेत्रमा ल्याएका परिवर्तनबारे व्याख्या गर्नुहोस्। सूचना प्रविधि भन्नाले चाहिँ अब सूचना हामीले चाहिँ कहाँ कहाँबाट हेर्न सक्छौँ, त्यो प्रविधि हैन, जो चाहिँ मोबाइल वालेट्सहरू छ, रेमिटान्सको कुराहरू छ हैन, अन्य एसएमएसमा आउने सूचना छ है, ती सूचनाहरूको बारेमा चाहिँ हामीले लेख्नु पर्यो हैन, डिजिटल कुराहरू। अनि त्यसले चाहिँ हाम्रो लघुवित्त क्षेत्रमा चाहिँ के कस्तो परिवर्तन ल्याएको छ हैन, ग्राहकलाई कस्तो भएको छ, अनि काम गर्ने इम्प्लोइलाई कस्तो भएको छ, कम्पनीलाई कस्तो प्रफिट हुनमा मद्दत पुगेको छ र देशैभरको यो अर्थतन्त्रमा चाहिँ कस्तो प्रफिट पुगेको छ भन्ने कुराहरू चाहिँ लेख्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ। लघुवित्तले आत्मनिर्भरता र उद्यमशीलता विकासमा कसरी मद्दत पुर्याउँछ, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी प्रश्न नम्बर 3, तपाईँले एनएमबी लघुवित्तमा छनौट हुनुभयो भने के कस्तो योगदान गर्न सक्नुहुन्छ प्रकाश पार्नुहोस् भनेको छ। यो क्वेसन त मैले सायद बताएकै थिएँ, त्यो तपाईँको इक्जाम हुनुभन्दा अगाडि एक दिन अगाडि दुई दिन अगाडि भिडियो हालेको थिएँ, सेम यही क्वेसन आएको छ। ओके गाइज, यसरी तपाईँहरूलाई चाहिँ क्वेसन आएको छ। आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियो मन परेको होला भन्न चाहन्छु। सफलताको शुभकामना। अब इक्जामको रिजल्ट आउने नै वाला छ हैन, सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। सबैजनाले त्यही दिन हिजो नै लेखिदिनु भयो, हिजो नै इन्टरभ्यू दिनुभएको छ, सबैको राम्रो गएको होला भन्ने आशा छ। Okay, bye bye, see in the next video. Till that time subscribe now.